म जस्तो यो टोलमा म जस्तो छैन नानी।
हजुर बाजे। हजुर बाजे।
के गर्ने, मरौँ भनेका लान्न, बाँचिन्छ लान्न,
हजुर बाजे। हजुर। हजुर बाजे।
के गर्ने?
हजुर बाजे।
हजुर मेरो कोही छैन नानी,
बाजेको कोही छैन? छैन।
छैन। म भन्न खोज्छु दुःख त संसारलाई छ, तर मलाई त्यस्तो छैन नानी।
हजुर। हजुर। चामल भात पकाएर खाने है बुबा? हस्।
हजुर
ल ल, पकाएर के के हुन्छ पकाएर खानुस्, अनि तातो चिया खानुस् है।
हजुर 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 हजुर
हाँस्ने खुसी खुसी बुबा, कति खुसी?
खुसी, एकदम खुसी।
बाजे बाजे, ल डुङ्ग हान्नुहोस् त, मुठीले मुठीले हान्नुहोस् त।
हजुर।
1 2 डुङ। ल हेर्नुहोस् है बुबा, हजुरलाई हस् के खान मन लाग्छ त्यही खानुहोस् है, नातिनीको तर्फबाट। एक्लै हुनुहुन्छ बुबा?
अहिले तल होटलमा काम गर्छु म।
हजुर बुबा, काम गर्नुहुन्छ बुबा?
अहिले तल होटलमा काम गर्छु म। काम।
भाँडा मोल्ने काम गर्नुहुन्छ बुबा? खै अझै 1000 रुपियाँ दिउ त बाबु बुबालाई। बुबा कपडा नि एउटा किनेर लाउनुहोस् है।
हजुरलाई
अझै कपडा किनेर लाउनुहोस् है। ल फेरि डुङ्ग डुङ्ग डुङ। ल अर्को पनि।
हजुर।
ल
होटलमा कराइरहन्छ, काम कराइरहन्छ,
कराउँछ बुबा, साउले कराउँछ।
सानो सानो कराइरहन्छ।
तपाईँलाई भेटेर खुसी लाग्यो। म त्यहाँबाट देखेको एक्लै बस्नु भएको रहेछ। बुबा चिन्ता नगर्नुहोस् हस्, कोही छैन भन्ने नसोच्नुहोस् हस्, तपाईँको हामी जस्तै नातिनी छ नि त है। हस् बुबा भनेर बोलाउने नातिनी छ नि त। प्यारो बुबा, आज बुबालाई भेटेर एकदम धेरै खुसी लाग्यो। हजुरलाई दिनुभएको नि। आबी आबी खुसी भएको। ल बुबा यसो हेर्नुहोस् हस्। ल अब हामी जान्छौँ हस्। गाउँको बाटो हिँड्दै थियौँ, टाढैबाट एक्लै गिटी कुट्दै गरिरहेको आमालाई देखेँ। मुठीले मुठीले यस्तो मैले जस्तै 1 2 3।
हजुर
ए भगवती आएछ नि आमा।
यहाँ अहिले ठेस लागेको के नानी?
ए ल न आमा ल 1 2 3 गो।
बर किन होला नि यस्तो गर्ने नानी?
आमा अनि हजुरलाई हस् आमा यस्तो दुःख गर्नुहुन्छ।
आशिक है बाबु नानी, राम्रो गरेर खाने, राम्रो धेरै धेरै पढ्ने है नानी।
हस् आमा।
मेरो त कोही छैन हौ। बुढारबङ भन्ने ठाउँमा कति वर्ष बसेँ नि, अहिले उहाँ पर त्यो उताबाट आउँदा अप्ठ्यारो बाटो छ है, बाङ्गे पहिरो भन्ने, त्यो वाल्लाको बाटो मुनि अग्लो घरमा गएर म गुरुङ हो, पोखरा छ साउ साउनी,
हजुर आमा। हजुर आमा। हजुर।
उनीहरूले खाना पकाएर खाने कोठीमा धुवा लाएर लिप घस गर, आगो फुक, धुवा लाऊ, स्याहार गर, बाल तिर्नु पर्दैन भनेर उहाँ गएर बस्छु नानी। अनि उहाँ गएबाट आउँछु डोकोमा खाना बोकेर, त्यसो गर्छु नानी, के गर्ने, त्यसो गर्छु नानी, के गर्ने।
ए बिचरा, यस्तै हो आमा है, के गर्नु लाग्यो।
माइत त हो त मेरो गाउँघर त धरानतिर हो नि, के गर्ने, यस्तै छ जिन्दगी, यस्तै भयो नानी, के गर्ने
के छैन आमा, हजुरहरूलाई जस्तो आमालाई देख्दा कस्तो माया लाग्छ कि आमा।
के गर्ने।
ऊ पारिबाट देखेको थिएँ हजुरलाई, एक्लै कस्तो माया लाग्ने गरेर गिटी कुट्नु भएको।
हजुर
अब सकेर त पक्कै होइन आमा, के गर्नु त।
के गर्ने के गर्ने नानी, यही गिटी कुट्यो कुट्यो कुट्यो, अब आउँदै यति थप्दै गऱ्यो, तल बाँझोमा मरिमरि ढुङ्गा ऊ बाउसो छ त्यहाँ, यत्रो घन छ अनि हान्यो, हातमा चोट लाग्छ कहिले कहिले आँखामा लाग्छ नानी।
अँ के आमा त्यस्तो भएछ।
यस्तो पन्जा हौ त्यता मागेर लाएको, अन्त गरे।
आमी एउटा किनेर लगाउनु आमा है।
अँ ल ल हस् ल ल नानी, बाँच्नु पर्यो।
हस्, एकदम खुसी लाग्यो आमालाई भेट्दाखेरि। कस्तो
कोही छैन मेरो त, छोरा पनि छैन छोरी पनि छैन,
नसम्झिनुहोस् अब त्यस्तो है, बाटोमा हामी जस्तै छोरीहरू भेटिन्छ नि।
अनि त्यही त हो त। अनि एक्लै हो, पोहोर पनि यता वर्षैभरि एक्लै हो कुटेको।
यो त अब पैसा आउन त कति टाइम लाग्छ है आमा?
अँ नानी, अब यो कुट्यो, कुटेर भर्नु पो कति गाह्रो हुन्छ नानी, दुख्छ पाता।
हो आमा, हो नि,
बिहानै आयो अनि घाम लाग्दै एकछिन थकाइ माऱ्यो, पानी आउँदै यसो टाउको ओतायो, बेलुका फेरि गयो गर्छु नानी, के गर्ने।
गर्नु पर्यो। कति वर्ष पुग्नु भयो आमा?
ओ नानी, ए 70 पुग्यो नि, अब नागरिकता भएदेखि त भत्ता पाइन्छ नि, त्यो पापीले बनाइदिए भएको हुन्छ नानी।
नागरिकता पनि छैन आमा? कस्तो आफू नि गलत काम गर्ने, अरूलाई नि दुःख दिने है आमा।
25-26 वर्ष भयो नानी बसेको एक्लै, एक गिटी कुट्ने ढुङ्गा फुटाउने नि।
एक्लै आमा। ल आमा, यो हजुरलाई ल।
नानी के गर्नु पर्दैन, पर्दैन भन्यो खालि फेरि भाडा भागो नानी, डाक्टर बनिनु, राम्रो पढ्नु है।
आमा लाउनु, लिनुहोस्। ए लिनु आमा, हजुरलाई छोरीको तर्फबाट है। हस् आमा, ल आफ्नो ख्याल गर्नु। अनि त्यो पैसाले के के खाने हो, आफूलाई मन लागेको खानुहोस् है।
ल ल नानी, नानीले दिएको एउटा चिनो लाउँछु म कपाल।
ए हो आमा, ल ल बाई बाई आमा।
बाई बाई नानी।
ल दाइ, के बेच्दै हिँड्नु भएको?
अगरबत्ती धुप बहिनी।
ए आँखा देख्नुहुन्न?
हजुर बहिनी, कहिले अब हुन्छ कहिले हुँदैन बहिनी, कहिले कसले कहिले गाली गरेर पठाउँछ, के गर्ने बहिनी।
गाली गरेर पठाउँछ दाइ,
हजुर, कसैले जाऊ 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 नआऊ नआऊ यता भनिदिन्छन्।
जाउ जाउ नआऊ भन्नुहुन्छ है
अब हामीलाई आफैलाई लाज लाग्छ, कुकुर जस्तो गराउँछन् कि भने जस्तो।
बिचरा। दाइ अनि यो कति कति रुपियाँको हो नि?
अब यो 50को हो, अनि यो पेन पनि 50को हो, यो यसमा इरेजर 50।
हजुर हजुर दाइ, मलाई यो सबै सामान दिनुहोस् ल, म यो सबै सामान लिइदिन्छु हजुरको, हातमा भएको सबै सामान लिइदिन्छु।
हजुर हुन्छ बहिनी, हुन्छ।
कति रुपियाँ भयो भन्नुहोस् त?
50 अनि यो 100, 200, 300, त्यसपछि यो 400 भयो, अनि यो 500, 600।
गर्नु है। हो ल दिनुहोस् मलाई, सबै दिनुहोस्। म हजुरको कति यस्तो घाममा यसरी हिँड्नु भएको छ, म पछि यो सरी त्यसले ड्वाङ्ग हान्नुहोस् त ल, 2 3 ड्वाङ।
600। ल
ल है, हजुरले पत्ता लगाउनु पर्छ है कति रुपियाँ हो।
600 हो बहिनी, 600 हो, 500, 1000 हो,
हजुर 600 होइन नि? ए
500-500 हो।
यो हजुरको लागि है।
हवस् बहिनी,
हस्, मलाई फिर्ता दिनु पर्दैन, बुझ्नुभयो?
ल Thank you बहिनी।
अनि खुसी लाग्यो दाइ?
हवस्, एकदम खुसी लाग्यो बहिनी, हाम्रो मनको कुरा बुझिदिनु हो भनेको।
ए ल नि दाइ, यो पनि, यो सामान पनि हजुर फेरि अरूलाई नै लिनुहोस् ल।
हवस् बहिनी,
ल
thank you बहिनी।
एउटा कपुर चाहिँ लिन्छु ल।
हुन्छ हुन्छ बहिनी,
खुसी लाग्यो?
Thank you बहिनी। हवस् हवस्, Thank you हजुर, Thank you हजुर।
ए के भन्नुभयो? Thank you. अब thank you भन्न नै आउँछ?
हवस् बहिनी, तपाईँले एकदम सोचेको काम चाहिँ एकदम पुरा होस् बहिनीको लागि।
हजुर दाइ,
तपाईँले जे काम गरिराख्नु भएको छ त्यो एकदम राम्रो होस् बहिनीको लागि एकदम शुभकामना छ।
हजुर दाइ, धेरै खुसी लाग्यो।
यो By by बहिनी, बाई बाई।
Bye bye. ल जान्छु ल।
हुन्छ बहिनी, हुन्छ।
हजुरले पनि किनिदिनुहोस्।
गर्दिनँ फेरि म त्यस्तो
हजुर नमस्ते, म चाहिँ अहिले रुम गाउँमा छु। यहाँनिर धेरैजना दुखी बेसारा आमा बुबाहरूलाई थोरै भए पनि सहयोग गरौँ भन्ने एउटा भावना बोकेर आएको थिएँ। तर यहाँनिर काङ्ग्रेस पार्टीले माओवादीको गाडीमा किन हिँडेको अनि माओवादी पार्टीले फेरि काङ्ग्रेसको झन्डा बोकेको गाडीमा किन हिँडेको भनेर चाहिँ मलाई चाहिँ एकदमै टर्चर दिइराख्नु भएको छ है। खासमा भन्नुपर्दाखेरि चाहिँ म कुनै पनि पार्टीसँग आबद्ध छैन र यो गाउँमा आएर यो पार्टीलाई भोट गर्नुहोस् त्यो पार्टीलाई भोट गर्नुहोस् भनेर आएको पनि होइन। म चाहिँ एउटा मानवता बोकेर थोरै भए पनि बुबा आमाहरूलाई खुसी दिन्छु भनेर यो गाउँमा आएको। त्यही भएर प्लिज नकारात्मक रूपमा नलिदिनु होला। तपाईँहरूलाई जो सही लाग्छ है उहाँलाई नै भोट दिनु होला भन्न चाहन्छु। र फेरि पनि दुई हात जोडेर म भन्न चाहन्छु, म काङ्ग्रेस पार्टीबाट पनि होइन, माओवादी पार्टीबाट पनि होइन, यो गाउँमा मात्र मानवता बोकेर आएको र मसँग मात्रै मानवताको भावना छ, यति नै भन्न चाहन्छु। धन्यवाद।